मिटिङ हुँदैछ हाम्रो बिहान बिहान फ्यामिली मिटिङ, महिना महिनामा एकचोटि हुने हाम्रो फ्यामिली मिटिङमा चाहिँ अब यहाँ रुल एन्ड के भन्छ अरे,
मिटिङ हुँदैछ।
रेगुलेसन।
रुल एन्ड रेगुलेसनहरू बन्दैछ At home.
एट होम।
अब सबैतिरको रुलहरू रेगुलेसन बन्दैछ, अब यहाँ सबै कुराको बन्दैछ। ल गाइजहरू, हाम्रो अहिले मिटिङ हुँदैछ। मिटिङ भइसकेपछि चाहिँ अब के के हुन्छ मिटिङबाट चाहिँ, अनि त्यसपछि अहिले
क्लिनेस अनि एभोइड junk food.
त्यसको Conclusion चाहिँ अहिले हेरेर एकछिनमा आउँछ है त गाइजहरू। अहिले चाहिँ हुन्छ यो, अब धेरै धेरै पोइन्ट चाहिँदैन, ठिक्क ठिक्क मेन मेन पोइन्ट लेख्ने, त्यो पानै भर्ने, कपीको पानै भर्ने होइन, मेन मेन पोइन्ट लेख्ने, एक दुईवटा पोइन्ट लेख्ने, मेन मेन पोइन्ट लेख्ने, पुरै त्यस्तो सबै पोइन्ट भर्नु पर्दैन।
Very good. मेन सुरुमा चाहिँ पुरै पोलाइटनेस।
लेख्ने सुई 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 सुई, ल के के छ सुई सुई लेखिहाल्ने। मिटिङ भन्ने चिज चाहिँ धेरै बेर लाउने होइन नि, फ्यामिली मिटिङ भने 5 मिनट ट्याकडुक ट्याकडुक गर्ने सकिहाल्ने।
कुनै मिटिङ त लामो नै हुन सक्छ।
कुनै मिटिङ फ्यामिली 3जनाको मिटिङ लामो हुँदैन, सुई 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 लेख्ने, सुई सुई लेख्ने, झ्याप्प झ्याप्प लेख्ने, अनि पोइन्ट गर्ने भइगयो नि।
Politely.
त्यसपछि ल त्यो 4 पाना 5 पानाको त्यो ऊ गरे हो र ऊ लेख्ने हो, त्यसरी लेख्ने होइन नि त। ल हाम्रो यहाँ मिटिङबाट यति पारित भयो, आजको हाम्रो फ्यामिली मिटिङबाट यति पारित भयो। अब चाहिँ अब यहाँ को को के केमा नियुक्ति भयो भन्ने कुरा म अब यहाँ बोलाउँछु। हाम्रो चेयरम्यान चाहिँ हाम्रो हाकिम साहब आरोग्य खड्का। ल चेयरम्यान हाकिम साहबलाई ल बधाई छ, ल ताली बजाउँ हाकिम साहबलाई। खै मामजान खै। अनि हेड अफ the family रे म I'm स्वयं, ल मलाई पनि ताली। अनि यहाँ कोअर्डिनेटर चाहिँ हाम्रो यहाँ मामदन सुजाता खड्का।
Okay.
ल आजको मिटिङबाट पारित भएको सबै कुरा यो भयो। हाम्रो मन्थली मिटिङ चाहिँ यो भयो। आजको मिटिङबाट पारित भएका यस्ता यस्ता के भन्छन् यो पोइन्टहरू छन्।
यस्ता
ल गाइजहरू, रुल्स एन्ड रेगुलेसन सबै छन्, के के छन् यहाँबाट सबैले फलो गर्नु पऱ्यो।
रुल्स एन्ड रेगुलेसन जुन चाहिँ फलो गर्नुपर्छ
सबैभन्दा फलो गर्नु पऱ्यो चेयरम्यानले, सबैभन्दा फलो गर्नुपर्ने चेयरम्यानले, अनि त्यसपछि सबैभन्दा उ गर्नु पऱ्यो कोअर्डिनेटरले।
बाबुले, चेयरम्यान, कोअर्डिनेटरले।
किन ऊ त्यही हो त, चेयरम्यानले भर्खरको ठाउँको ठाउँलाई यस्तो हो त, र चेयरम्यानले यस्तो गरेर हुन्छ भर्खर ठाउँको ठाउँ।
चेयरम्यानलाई मिलाउनु त।
ल ल ल ल जल्दी जल्दी ल गरौँ, ल राखौँ।
ल ठिक छ, मिलाउनु।
ल अब आजको मिटिङबाट सर्वसम्मतले पारित भएको हो।
अहिले मिलाउनु पर्छ है।
यता चेयरम्यान, यता कोअर्डिनेटर, अनि यहाँ मोबाइल क्यामेरा समाउने चाहिँ ए ल ल ल भयो।
क्यामेरा त कहिले क्यामेरै
ल सबैलाई ताली, ल सबैलाई अलि नजिक बसेर ताली ताली, ल ल ल ताली बसेर, ल सबैजना आफ्नो सिटमा बसौँ।
हेड हेड Come here, come here, sit.
आफ्नो सिटमा बसेर आफ्नो के भन्छ अरे कार्य होइन, आफ्नो कार्य प्रति निष्ठा भई, निष्ठा र कर्मनिष्ठा के भई कहाँ कहाँ आफ्नो पदको जिम्मेवारी पुरा गर्न हुन सबैलाई
म त सेल्फीमा भिडियो बनाइछु।
अनुरोध,
अनुरोध गर्दछु। धन्यवाद। ल ताली।
विनम्र अनुरोध गर्दछु।
अब यहाँ अब सबै कुरा भएछ होइन, त्यो कुना कुना चाहिँ नजाउँ होइन।
आलु प्याज ग्रेभी
अहिलेको अब मिटिङबाट के कुरा त्यो एउटा त मैले अझ भन्नै बिर्सेछु।
छुट्यो, मिस भयो।
अब सबैले खोइ अगाडि बसौँ न, यो त्यसो मोबाइल क्यामेरा हो होइन, के हुनु हो त्यसो त्यो सबैले अब यो के भन्छ अरे त्यसरी छरेर उ गर्ने, त्यो फेरि कस्तो त्यो ठिङ्ग उभ्यो भने त्यो अब चाहिँ के भन्छ अरे सबैले भनेको कुरा राम्रो राम्ररी मानेर सबैले रुल फलो गऱ्यो भने सबले सबलाई गिफ्ट दिने,
बाई।
कति राम्रो
रिवार्ड रिवार्ड
रिवार्ड दिने सबले सबलाई। जसले बाबुले भने मान्यो भने बाबुलाई हामीले दिने, अनि हामीलाई होइन एउटाले दुइटाले एउटालाई दिने।
दुइटैले।
जस्तै मम्मी र बाबाले बाबुलाई दिने, अनिखेरि बाबु र मम्मीले मलाई दिने, मैले र बाबुले मम्मीलाई दिने, दुईजनाले एउटालाई दिने राम्रो गिफ्ट भने मान्यो भने चाहिँ।
ए हजुर हजुर, फर इक्जाम्पल एउटा कुरा, फर इक्जाम्पल
फर इक्जाम्पल मैले भन्दैछु त, धेरै जान्ने हुने होइन नि। जस्तै बाबुलाई मम्मी र बाबाले दिने, बाबालाई बाबु र मम्मीले दिने, अनि मलाई के अरे अनि मम्मीलाई बाबु र मैले दिने,
हो, त्यही
अनि हजुरलाई मैले पाएको
त्यही गर्ने। ल भने मान्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो।
दुईजना। अब स्टार्ट।
सबैलाई इन्डिभिजुअल दिएर त कहाँबाट ल्याउनु नि, पैसा न सैसा, अनि कहाँबाट ल्याएर दिने?
प्लान गरेर ल्याइदिने दुईजनाले।
अनि त्यो प्लान गरेर ल्याउने के दिने भन्ने कुरा।
ए
अब यो ठ्याक्क आज मिटिङ भएपछि अब अर्को महिनाको आज कति गते, आज 21 गते,
त्यो त
महिना के हो त?
कहाँ हप्ता पछि गिफ्ट दिन सकिन्छ त महिनाको त।
महिना मन्थली
अब ठ्याक्क अर्को महिनामा आजको ठ्याक्क अब ठ्याक्क अब आज भएपछि अब चैत 1 गते अर्को मिटिङ हुन्छ, अनि अर्को मिटिङ चाहिँ महिनै पछि हुन्छ, बुझ्यो हो नि।
बुझ्यो।
अब महिनै पछि अर्को मिटिङ हुने भएकोले अब चैत 1 गतेलाई हामी यो मिटिङ राख्छौँ। अनि चैत 1 गते सबैको त्यो इभ्यालुएसन के भन्छ त्यसलाई
इभ्यालुएसन सिट।
त्यही हो, त्यही कामले
होइन, इभ्यालुएसन भन्छ कि अब के भन्छ, त्यो गरिसकेपछि अनि फेरि थाहा हुन्छ।
अनि गिफ्ट पाउने नपाउने त्यस हुन्छ। अनि पाउने रहेछ भने चैत 2 गते गिफ्ट पाउँछ। अनि अर्को मिटिङ चैत 1 गते बसिसकेपछि चैत 2 गते गिफ्ट पाउने। अनि त्यसको अर्को मिटिङ नयाँ वर्षको दिन वैशाख 1 गते हुन्छ। ल आजको मिटिङ अब यहीँबाट टुङ्ग्यो। अब यहाँ भात पकाउन सुरु गर्नु पर्यो, तरकारी पकाउन सुरु गर्नु पर्यो। बाँकी छ
एउटा छ
एउटा छ
भ्याइसिन्छ।
के भइहाल्छ नि, टिप्न मिलिहाल्छ नि यताबाट। माथि नि एउटा छ जस्तो लागेको रहन्छ, माथि एउटा थियो होइन, छैन एउटा रहेछ। ल
अस्ति झरिसकेको थियो त्यो।
हेलो नमस्ते नमस्ते, के हुँदैछ?
नमस्ते। भगवती छोडाउला।
भगटे छोडाउनुला। यो फागुन चैतमा नि भगटे छ। भगटे त आफै के हो बरु, कति ठुल्ठुलो भगटे रहेछ त भाइ, कहिले खाइसक्ने यो भगटे? कडा कडा भगटे छ त। हामीले नुन खोर्सानी मलमल गर्ने खाइहाल्ने भइहाल्यो नि।
बारीमा पानी हाल्न लगाएको
बारीमा पानी हाल्ला, लसुनमा पानी हाल्ला, सागतिर पानी हाल्नु पऱ्यो, सबैतिर परेन पऱ्यो नि।
परिहाल्यो नि।
अब पानी हाल्नु पऱ्यो तरकारीमा, अलिअलि पानी नहाल्ने तरकारी आउँदैन, अलिअलि पानी नहाल्यो भने तरकारी आउँदैन।
साग चाहिँ यहाँतिर छ
त्यसो स्वाटो घुमाएर फेरि त्यो भिडियो आउँछ राम्ररी, बिस्तारै घुमाउनु पर्छ।
होइन, बिस्तारै।
त्यसरी घुमाउनु कहाँ आउँछ त्यसरी भिडियो, बिस्तारै घुम्नु, फेरि त्यहाँ भिजाएर भिडेर त्यसरी हुँदैन कि, बिस्तारै बिस्तारै
यहाँ चाहिँ साग छ, बिस्तारै हो घुमा।
त्यसरी हुँदैन। बारीमा फलेको त त्यही टिपेर भइहाल्छ नि। उयो सबै टिप्दै हुन्छ त्यो मटरको छ, सबै टिप्दै हुन्छ। त्यो बोट त्यो भइसक्यो, त्यो फर्सी आउँछ, त्यो फर्सीको झ्यालले खान्छ। उयसमा छु त्यहाँ छ, त्यो सबै टिप्दै हुन्छ। त्यो पछि आयो भने आउँछ न। अब यो फर्सीको यहाँ यो उम्रिसक्यो क्या फर्सीको, यो पात पल्टाउँदा यो पात एउटा मात्रै ओ आइसकेको छ यहाँ पनि। ल आइसक्यो, छोटो छोटो बिस्तारै छोड्यो, त्यति छोड्यो। अब अलि पानी हालेको छ, सब भोलि निकालिदिने। अब फर्सीले त सब ढाकिसक्यो नि भाइ, कति 4:30 4:30 हुन लागिसक्यो नि।
आमा राख्ने हो यो।
के त्यति जसले राखेन हुन्छ के अनि त्यो? ल
पर्दैन भने पर्दैन।
त्यो के गर्ने त्यो? अहिले के पकाउनुला? अहिले जे पकाउनुला त्यसैमा हाले भइहाल्यो नि, ल भइगयो त नि।
आमाले के पकाउनु
ल अब यो धोइ पखाली गरेको छ, यो जोड्नु पर्यो, खोलखाल गरेर धोइ पखाली गरेर जोड्नुपर्छ त। म्यामदेन के तरकारीको लागि तयारी हुँदैछ?
हो?
के तरकारी आज नि गुन्द्रुकै हो फेरि? गुन्द्रुक कति गुन्द्रुक हो, गुन्द्रुक भटमास आलु मस्यौला।
यो पाक्या हो कि काँचै खाना?
त्यो पाकेर ऊ भइसक्यो। बोटमा चाहिँ पाक्यो, तरकारी चाहिँ पाकेको छैन। बोटमा चाहिँ पाक्यो त्यो, बोटमा चाहिँ पाक्यो, तरकारी पाकेको छैन। तरकारी अब एकछिनमा म यो जोड्छु नि बनाउँछु ल। आज चाहिँ के भटमास र गुन्द्रुक मात्रै
हजुर मसुरा नहाल्ने
मसेर नहाल्ने, गोलबेडा अलि हाल न, के गर्ने यो त गोलबेडाले?
खै एउटा गोलो
एउटा गोलबेडाले त कहाँ त स्वादै आउँदैन नि गुन्द्रुकमा त भाइ। यो कालो कालो के हो यो, यस्तो के हाल्यो यो यो
देखाइछ त। अँ पोल के कालो कालो।
यो के हो यस्तो?
यो उसको गुन्द्रुकको लसुनको
यो निकालौँ निकालौँ, गुन्द्रुकको केलाएकै छैन। अब पकाउनु सुरु गरौँ, भात पाकिसक्यो, भइसक्यो, ठिकठाक पारौँ अनि फेरि पकाउँ।
गुन्द्रुक भइसक्यो
के गर्ला फेरि?
अनि बाबा यो चाहिँ कहाँ राख्ने?
के हो त्यो?
यो कुकरको डन्डो
त्यही घुसाइदेऊ न, त्यही घुसाइदेऊ।
त्यो कुकरको त्यो कुना उ त्यो मुनितिर राख्दै नि, मुनि राखेँ, त्यहाँ मुनितिर राखिदिउँ, त्यो चम्चाहरू उता राख, भइगयो नि। अब अलिअलि सफा चाहिँ भयो, धेरै सफा चाहिँ भएन, अलिअलि सफा चाहिँ त्यसरी एकैचोटि छिर्दैन नि, अब मिलाएर राख्ने क्या, अब त्यतापट्टि अब गरेर राख्ने, मिलाएर राख्ने।
ठिकै भयो।
खै तरकारी पनि पाक्यो होला, खै खै तरकारी पनि पाक्यो। बिस्तारै सानो आगोमा पकाउनुपर्छ यो।
सेफ्टी छ।
त्यो अहिलेको त्यो टिप्या गोलबेडा चाहिँ हाल्न पर्ने रहेछ माम्दैन यसमा। ल मिला
टिपेर गोल मिला उसलाई हुन्छ भने उता काटेर राख्छ,
मलाई हुन्छ
त्यो भने आएन भने त्यो अर्को चाहिँ यतापट्टिको टिप्या चाहिँ त्यो कहाँ राखेको छ? त्यो बिहा रहेछ त्यसमा,
उतै झ्यालमा राख। म चाहिँ दुई तिनवटा
काँटा चम्चा जम्मा चाड हो।
काँटा चम्चा थियो, कता कता पुग्यो होला हेर्नुपर्छ।
हो एउटा बिग्रेछ त्यो।
ए त्यसमा बिहा रहेछ मसिनो
म चाहिँ अनि बिहा भइहाल्छ नि।
होइन, म बिहा रहेछ भने त्यो उमार्नुपर्छ क्या नि ट्याक्कै, त्यो भोलि त्यो खोर्सानी भने
म चाहिँ धेरै आएन, मैले दुइटा टक्क गरेर त्यहाँनिर राखेको छु, नछुट्याइकन
हो र। ल पछि हेरौँला नि त, त्यो 2 दिन सुकेपछि अनि त्यो एउटा पोकामा भरेर नि रोप्नुपर्छ। 2-3वटा मात्रै बिहा रहेछ, हुन त त्यो सानो गोलबेडा पनि त्यस्तै हो। भने कि खानु सुरु गरिसके?
प्लेटमा हजुर खानु सुरु गरिसकेँ।
खान हो र, यहाँ तरकारी तात्दै थियो, यो पनि तातिसक्यो, यसलाई पनि बन्द गरौँ। बिहानको तरकारी तात्दैछ, खै भयो हुँदैछ।
हजुर
यता यहाँ बन्द गरौँ पहिला। ल यो नि खै केमा राख्ने खै यो?
यो
खै खै त्यो स्ट्यान्डले त सार्नु त। अब कसरी यो भद्रगोलै भयो त, भद्रगोलै।
गुन्द्रुकको भात खान सुरु गर्न लाग्यो गाइजहरू। हामी अहिलेको लागि चाहिँ भोक भोक लागिसक्यो। गुन्द्रुकको भात खानको लागि सुरु हुँदैछ। गुड मर्निङ मनिचो।
जिउ मात्रै नउठ्यो कि
अनि यत्रो बेरसम्म 9 बजीसम्म 8 बजीसम्म के बिदा भयो भने यस्तै सुत्न पाइन्छ?
त्यो भन्दा
त्यो भन्दा र ऊ भन्दा कुरा होइन, अल्छी लागेर हुन्छ।
अल्छी लाग्यो कि त्यो
अब यसो चिया सिया खाउँ, के खुवाउने हो चियासँग, भात तरकारी के पकाउने हो हेर अझै हाई हाई छ।
अब एकछिन टाइम लाग्छ बडीलाई अलिक फङ्सन गर्नु।
फङ्सन हाकिम साहब उठ्नु, हाकिम साहब
उतै छ, म ल्याउँछु फेरि।
ब्रेकफास्ट भनेको के त्यो चिया त होला नि, भात जोडेर आउनुहोस्। ओ हाकिम साहब कता हो? गुड मर्निङ। कता हो, कता कता हो? गुड मर्निङ भने। अनि कति सुत्यो आमा छोरा?
कति भर्खर कति बज्यो?
8-9 बज्न लागिसक्यो त, कस्तो कति सुत्यो? ए त्यही भने कति सुत्यो? ल ल ल टोइलेटमा पहिला पानी खाउँ गरौँ, के लुगा के बसेर खाउँ है, पानी खाँदा बसेर खाउँ, टोइलेट सोइलेट जाउँ, फ्रेस हौँ, हातमुख धौँ, अनि पो हुन्छ त। ओइछो ओइछो ले मामु त के हो, चिया सुरु भइसक्यो।
सुरु भयो।
मलाई खै चाहिँ मलाई खै चिया छैन मलाई।
हजुर, नलेखन म कहाँ
ओ मुखा कहाँ खानु नि अब, कहाँ खानु, मलाई नदेखि कहाँ खानु मुखा।
हजुर
भात र
त्यहाँ जोडी तरकारी
तरकारी के अब त्यही आलु सालु यताउति त पकाउनु त होला नि, अरू के पकाउनु।
आलु प्याज अलिकति पकायो भने चाहिँ यसो गुन्द्रुक पनि छ हाम्रो।
गुन्द्रुक जुन आलु पकाए हुन्छ कि पकाउने भने हौ, के खुला खुला यस्तो नखुला गर्नुहोस् नि तपाईँ, यसो खुला खुला हुन्छ।
त्यही त, त्यही पकाउने भने।
अनि के हो फेरि अन्डा?
अन्डा
अन्डा खाने नि, अनि कहाँ ल्यायो त है अन्डा?
खायो,
मांस खाने मान्छेहरूले किन उसिन्नु हो, किन उयो गर्नु र त्यहाँ राख्नु त्यसो भए। अनि के खाने त? पानी खायो?
अनि खाइसक्यो, मुख धोयो
पानी खायो,
झर्छ है, झर्छ है, झर्छ।
मुख हल्का
अलिकति धोयो, कस्तो अलिकति धोयो भने मुख पनि
अलिकति
अलिअलि मलाई
त्यसरी मजाले माछा मजाले धोयो।
मजाले त्यो माथि सारेर मजाले त्यो टी सर्ट भिजिसक्यो।
छ बजारे
अनि कहिले अलिकति बनाएको छ, कहिले के बनाएको छ,
मलाई यसरी के
ज्याकेट चाहिँ लाउनु पऱ्यो माथिबाट त।
अनि त्यो अलिकति धुने भन्ने होइन नि, मुख भने त मजाले धुने, लुगा मिलाउनु गर्ने के गरेर त्यो टी सर्टभित्र हाल्ने, त्यो सबै निक्लिसक्यो बाहिर।
हेर लुगा मिलाऊ, यो लुगा मिलाऊ, ज्याकेट लगाऊ त। त्यसो भित्र ज्याकेट लगाऊ, जाऊ त एक्टिभ
ज्याकेट लाउने
ढिला उठेपछि त जाने।
ढिला 8 बजिसक्यो कहाँ, अब माम खाने बेला भएछ, माम पाइसक्यो। अनि कसले ढिला उठ्नु भने 9 बजे उठेर हुन्छ त?
न 8 पनि बजेछ र 8 बज्नु कति मिनट बाँकी थियो म उठ्दाखेरि?
अनि त्यो हेर्नु त थाहा हुन्छ कि छैन। अब उठ्दाखेरि पो बाँकी छ त, अहिले बजेन।
भर्खर 8 बज्यो।
अनि फेरि माम खाने बेला भइसक्छ। अनि फेरि 8 बजी अनि 9 बजी चाँडो उठ्नु पऱ्यो, चाँडो खानु पऱ्यो नि त।
अनि 8 बज्यो।
बिस्कुट खाना ऊ खानु त ऊ त अन्डा खाने, अन्डा त्यो अन्डा मांस खायो नि जस्तो त्यो तेलमा तारिँदैन, त्यत्तिकै खाने हो।
दिनदिनै के थाहा है, तर कहिले काहीँ चाहिँ अब गुलियो त्यो
अनि भने
चिल्लोले नै इफेक्ट गर्छ दिन।
होला त्यसो हुन्छ। चो चो चो
त्यो वाला त्यो क्रिमवाला
के खोज्यो?
हप्सको खै त के
बिग्रियो, क्रिमवाला त्यो धेरै धेरै क्रिम छैन त।
क्रिममा त बिहान क्रिममा लाउँदैन, दिउँसो खाजा लाउँछ त्यो सादा, त्यो अस्ति खोरेको छ खानु पऱ्यो हो त्यो।
उहाँलाई दिउँसो खाला नि,
बिहान बिहान कहाँ गुलियो गुलियो अलिक सादा ठिक हुन्छ, त्यो क्रिमवाला दिउँसो खायो हुन्छ भने बिहानमै।
तिमी नै खाने त हजुर। माम खानु
के बिस्कुट भ्याइसक्यो खानेलाई?
भयो।
भ्याइसक्यो भने पढ्न जाउँ, होमवर्क गर्न जाउँ। अनि भइगयो त है।
एउटा रफ कपी र उठेर
होमवर्क होमवर्क सबै चार्ट पेपरको बाँकी छ।
यहाँ चिया खानु पऱ्यो, चार्ट पेपर गरिदियो।
एउटा केमा चिया धेरै धेरै त रफ कपी र उसले
चिया खा कि के खायो त्यो घुटुक्कै एकै उसमा त्यो।
चिया सेलाइसक्यो।
बिहान बिहान कालो टी, ब्ल्याक टी, कालो चिया,
कालो टी।
कालो टी, ब्ल्याक टी, कालो चिया।